कोपी धोएर पनि यहाँ रेडी पारेँ, पनि ग्रेट गरिसकेँ। हाम्रो गुड मर्निङ एभ्रिवान। आज चाहिँ दिन यस्तो भइरहेको छ। यहाँ चाहिँ आमाले साङ गरिसक्नुभयो। आज चाहिँ बिहानै हावाहरू चल्दैछ। यो चाहिँ बिहानको नजारा है, सुबह सुबह की नजारा है। हाम्रो घर वरिपरि चाहिँ यस्तो भइरहेको छ। आज त घाम लाग्ला जस्तो छैन है, पानी पर्छ जस्तो भइरहेको छ। चराहरू पनि फ्याल फ्याल गर्दैछ। यो चाहिँ बिहान बिहानै परिवार चारो खानु आउँछ हो। अहिले चाहिँ मान्छेले हस्काइदिएछ, हेर्नु न माथि बसिरहेको छ, चारो खानु आएको छैन। आइज आइज, गुर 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 गुर, आइज आइज। आज चाहिँ हाम्रो मर्निङमा चाहिँ यस्तो भइरहेको छ। आज घाम लाग्दैन होला, ढुस्सै भइरहेको छ। ए बल्ल बल्ल आयो नि परिवार चारो खानु। ए चारो चाहिँ मैले अघि छरिराखेर गएको थिएँ कि अलिकति अब चल्नु पनि खा खा खा, कमाएको छैन खा। म चाहिँ आज मोमो बनाउनुलाई चाहिँ यहाँनिर 600 ग्राम बन्दाकोपी लिएको छु, दुईवटा गाजर अनि आधी किलो प्याज। मैले चाहिँ यहाँनिर प्याज र गाजर केलाएर पनि धोइराखेको छु। मैले चाहिँ यहाँ प्याज धोएर यसरी राखेको थिएँ हो। अब मैले चाहिँ यहाँनिर कोपी धोइसकेँ। कोपी धोएर पनि यहाँ रेडी पारेँ।
चाहिँ यहाँ कोपी पनि ग्रेट गरिसकेँ, गाजर पनि ग्रेट गरिसकेँ। यहाँ अलिकति सुपको लागि पनि काटिराखेको छु। आज चाहिँ म भेज मोमो बनाउँछु। रेडी गरिराखेको छु। अब मैले चाहिँ मोमो बनाउँदैछु। यहाँ किमा छ, यहाँनिर चाहिँ बेल्दै राख्दैछ, यहाँ चाहिँ बेल्नु हुँदैछ। हाम्रो चाहिँ मोमो रेडी भएर आप्पा र आमाले चाहिँ खानु थाल्यो।
खानु सुरु गरेको। अचार, मोमो, सुप, साथी यही मोमो बेलुकाको डिनर। लाइक सेयर गरिदिनु है। छ तिनीहरू। म त मोमो त्यति मन पर्दैन, भात खान्छु है। दाल भात छ होइन 12 बजीको, कालो दाल भात, धनियाँको अचार।
कति चाहिँ खाइसक्यो।
आज त चैते दसैँ हो।
आप्पाले बिरालोलाई पुरा छरिदियो। यहाँ चाहिँ मेरो मोमो, यो चाहिँ भेज बन्दाकोपी र गाजर प्याज धनियाँ सुप चाहिँ अहिले म खान्छु। अचार चाहिँ सुक्खा खोर्सानी र लसुनको।
खाँदै जम्यो।
फर्स्ट ब्राइट हजुरहरूलाई खाएँ।
छैन नुन पनि
सुपमा नुन लागेन, हालेको थियो त हौ।
खल्लो भयो।
मोमो कस्तो मिठो भएछ।
दुई अचार खायो भने खाऊ,
अचार कहाँ हो, त्यो किमा हो। कस्तो टेस्टी भएछ, याम्मी भएछ।
यो अचार पनि खाऊ।
घुमाउनु न, घुमाउनु न,
खोर्सानी चिज
घुमाउनु न।
यो दुध उम्लिँदैन सबिता?
ग्यास पनि गएको छु। ज्यादा नुन नखानु।
तल छैन, तर भात खान्छ।
कस्तो मिठो भएछ मोमो।
तामा खाँदैन हौ, यसको जुठो दुख्छ।